सम्पूर्णमा नमस्ते। आज हामी गोदावरी नगरपालिकाको अत्तरिया चोकबाट करिब 50 मिटर मात्रै अगाडि रहेको पर्यटकीय स्थल लामीतालको परिसरमा आइपुगेका छौँ। यहाँ चाहिँ हामी किन आयौँ भनेपछि जुन चाहिँ गोदावरी नगरपालिकाले यस क्षेत्रमा यो ताल वरिपरि बेन्चहरू, फलामे बेन्चहरू राखिएका थिए। यी फलामे बेन्चहरूमा विगत लामो समयदेखि यहाँ राखिसकेपछि यसको संरक्षण चाहिँ त्यस्तो खासै भएको थिएन। त्यहाँ चाहिँ पातहरू, रुखहरू, हाँगाहरू आएर बसेका थिए। पर्यटकहरू आउने, उभिने, हेर्ने, तर त्यहाँ फोहोर जताभावी थियो र फलाममा रस्टिङ खिया पूर्ण रूपमा लागेको थियो। त्यसपछि देशमा आमूल परिवर्तन भएसँगै जेन–जी युवाहरूले यस क्षेत्रमा पनि विभिन्न सामाजिक क्रियाकलाप गरिरहेका छन्। उहाँहरूले चाहिँ विभिन्न सोसल एक्टिभिटिजमा सक्रिय देखिन्छ गोदावरी नगरपालिकाभित्रका जेन–जी युवाहरू। र उहाँहरूले जेन–जी समूहहरूका युवाहरूले जुन चाहिँ यो पेन्ट लगाउने कार्यक्रम हिजो मात्रै सम्पन्न गरेका छन्। यो लामीताल एक प्राकृतिक मुहानबाट चाहिँ उत्पन्न भएको र यसको संरक्षण गर्नुपर्छ। यो लामीतालले आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउनमा र यस गोदावरी नगरको आर्थिक पाटोमा पनि सहज पुर्याउँछ, इकोनोमिक पार्टमा पनि एकदमै सहज पुर्याउँछ। योभन्दा अगाडिको नगर प्रमुखदेखि लिएर अहिलेका नगर प्रमुख सबैले यसको संरक्षण गरिरहेछन्। यद्यपि यहाँ 20 लाखको काठे पुल निर्माण भएको छ। यो यस्ता भ्रष्टाचारहरू दिनौँ भइरहेको छ। यो सामान्य कुरामा 20 लाख लाग्छ होला र त्यो काठे पुलमा। र यस्तै आमूल परिवर्तन, सामान्य भ्रष्टाचार नहोस् भनेर जुन जेन–जी समूहले आन्दोलन गरेका थिए, त्यो सँगसँगै यहाँ राखेका यो बेन्चहरूमा पनि कति भ्रष्टाचार भएको होला। गोदावरीकै युवा समूहहरूले पेन्ट लगाएर एकदमै राम्रो चम्किलो होइन त्यो बस्न लायक बनाएका छन्। हामीले तपाईँलाई यस भिडियोमा राखेका छौँ फोटाहरू, हेर्दै गर्नुहोस्। र उहाँहरूले जो यो आज पर्यटक स्थललाई अगाडि बढाउने हिसाबले उहाँहरूले जो परिवर्तन सोच्दै हुनुहुन्छ, त्यो परिवर्तनका लागि हामीले आज रिपोर्टिङ पनि छौँ। सामाजिक सञ्जालमा जेन–जी सुदूरपश्चिमको एउटा सामाजिक पेज छ, त्यसमा हामीले देखिसकेपछि ओ साँच्चीकै यो गोदावरी नगरपालिकाभित्र गरेका रहेछन्। लामीतालभित्र यो एक सौन्दर्य रमणीय ठाउँ हो यो। यस क्षेत्रमा उहाँहरूले जुन पेन्टदेखि लगाएर सरसफाइ अभियान पनि उहाँहरूले बस पार्क सरसफाइ अभियान पनि गर्नुभएको रहेछ, विभिन्न कुराहरू। र अब चाहिँ गोदावरीका युवाहरूले जाग्नुपर्छ, सुदूरपश्चिमबाट परिवर्तन गर्नुपर्छ। हामीले विभिन्न आन्दोलन हुन्छ देशमा, विभिन्न आन्दोलनका चरणमा सुदूरपश्चिमबाट आन्दोलन गर्ने प्रत्येकमा सबैभन्दा बढी ज्यान गुमाउने भनेको पनि सुदूरपश्चिमबाट छ। यदि सुदूरपश्चिमबाट सबैभन्दा बढी ज्यान गुमाएका छन् जेन–जी आन्दोलनको क्रममा पनि भर्खरै भाद्र 24 गते यस आन्दोलनमा पनि यस सुदूरपश्चिमका युवाहरूले आफ्नो ज्यान गुमाएका छन्, कसैले आफ्नो डिसएबल भएका छन् होइन। उहाँहरूको सपना यति मात्र थियो कि यो देश परिवर्तन हुनुपर्छ। यो देश तब मात्र परिवर्तन हुन्छ जब चाहिँ समाजमा भ्रष्टाचार, अनियमितता चाहिँ बन्द हुन्छ। जुन चाहिँ जेन–जी युवाहरूले, जेन–जी समूहहरूले यो चाहिँ तपाईँको कलर एउटा यो पर्यटक स्थलमा आएर कलर गरिदिनु भएको छ, त्यति मात्रै नभएर यहाँ सरसफाइ पनि गरेको हामीले देखेका हौँ। पानीका बोतलहरू, नुडल्सका ती प्लास्टिकका कभरहरू ती सबै उठाएर र मेटेरियलहरू, तिनीहरू बोतलहरू लगायत जो यहाँ फोहोर फालिएको थियो त्यसलाई वेस्ट म्यानेजमेन्टको त्यो ठाउँमा पनि पुर्याउनु भयो। यो अहिले जुन जेन–जी युवाहरूले परिवर्तन, आमूल परिवर्तन गर्न खोजिरहेका छन्, यहाँबाट चाहिँ के हुन्छ भने आफ्नो पालिका आफै सफा गरौँ, उहाँहरूले आफ्नो ठाउँ आफै सफा गरौँ भनेर एउटा अभियान सञ्चालन गरेको हो। यो तपाईँहरूले पनि सिक्नु आवश्यक छ। यहाँ हामी रात दिन देखिरहेको हुन्छ यो फोहोर मैलाको गाडी आइरहेको, तर फोहोर मैला जस्ता त्यस्तै छ, त्यो उठाएको छैन। पैसा चाहिँ प्रत्येक पसलबाट लिइरहेको छ, प्रत्येक घर धुरीबाट लिइरहेको छ। यी अनावश्यक यस्ता कुराहरूमा कम ध्यान दिएर यदि त्यहाँ चाहिँ फोहोर उठाइरहेका छन् कि छैन त्यो सबै कुरामा नगरपालिकाले ध्यान दिनुपर्नेछ। जेन–जी युवाले मात्रै गरेर हुँदैन। जुन चाहिँ जेन–जी युवाले कार्यक्रम गरिरहेका छन्, अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा जसले उहाँहरूलाई सहयोग गर्दै हुनुहुन्छ, आर्थिक रूपमा होस् या व्यक्तिगत आफै फिजिकल्ली यहाँ उपस्थित भएर सहयोग गर्दै हुनुहुन्छ, फेरि पनि म मणिलेक मिडियाको तर्फबाट म के भन्न चाहन्छु भने हजुरहरूले सम्पूर्ण गोदावरी नगरवासी तथा आम सुदूरपश्चिमवासी जुन जेन–जी युवाहरूले सकारात्मक कामका लागि तपाईहरूलाई सहयोग माग्छन् भने प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तपाईहरूले उहाँहरूलाई आर्थिक हुन्छ कि सामग्री किनेर हुन्छ कि कसरी हुन्छ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।